पहिलो प्रश्न, प्रधानमन्त्रीज्यूले अर्थतन्त्र चलायमान बनाउने र कैयौं युवाहरूलाई रोजगारी सृजना गर्ने सपना देखाएर मेरो गृह जिल्ला र सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्वाचन क्षेत्र समेत रहेको झापाको दमकमा दमक भ्यू टावर निर्माण गर्नुभएको छ। विभिन्न सञ्चार माध्यमहरूका अनुसार उक्त टावर निर्माणको लागत अरबौं रुपैयाँ बराबरको छ भन्ने सुनिन्छ। उक्त टावरको यकिन लागत कति हो प्रधानमन्त्रीज्यू जानकारी गराइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। र उक्त टावर निर्माण सुरु गर्दा के कति योजनाका साथ सुरु गरिएको थियो, निर्माण सम्पन्न भइसक्दा पनि किन सञ्चालनमा आउन सकेन, यसरी नै सञ्चालनमा आउन सकेन भने अबको 2-4 वर्षमा त्यो भूतघर बन्छ कि भन्ने डर पनि उत्पन्न हुन थालिसकेको छ। त्यसैले त्यो टावरमा गरिएको लगानीलाई अर्थपूर्ण बनाउन र दिगो रूपमा सञ्चालन गर्न सरकारसँग के कस्तो योजनाहरू छ स्पष्ट पार्दिन पनि म प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रधानमन्त्रीज्यू पूर्वाधार निर्माणकै सम्बन्धमा नयाँ सरकार बनिसकेपछि असार 31 गते बसेको पहिलो मन्त्री परिषदको बैठकले 300 दिनभित्र किर्तिपुर खेल मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने निर्णय गरेको थियो। आज भदौ 6 गते भइसकेको छ। उक्त निर्णय गरेको 38 दिन बितिसकेको छ। 300 दिनलाई 100% मान्ने हो भने आजको दिनसम्ममा 12-13% काम सम्पन्न भइसक्नुपर्ने हो। त्यसैले उक्त खेल मैदानको निर्माणको प्रगति विवरणको बारेमा समेत जानकारी गराइदिन म अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले श्रावण 6 गते जस्तो लाग्छ भाषण गर्दै गर्दाखेरि की पर्फर्मेन्स इन्डिकेटर प्रयोग गर्छु, 7 दिनभित्र निर्णय नगर्ने कर्मचारीलाई कारवाही गर्छु भन्नुभएको थियो। कानुनी आधारहरू बनि नसकेर पनि होला अहिलेसम्म हामीले कोही कारवाहीमा परेको सुन्नमा चाहिँ आएको छैन। यसैमा आधारित मेरो दोस्रो प्रश्न रहेको छ। प्रधानमन्त्रीज्यू, भ्रष्टाचार अहिले पनि नेपालको एक प्रमुख समस्या रहेको छ। प्रधानमन्त्रीज्यूले पनि धेरै पटक बोल्दाखेरि भ्रष्टाचार रोक्छौँ भनेर पटक पटक बोलेको हामीले सुन्न पाउँछौँ। तर यसो हेर्दा 5 वर्ष हदम्यादको कुराले नीतिगत तहबाट नै सरकारले भ्रष्टाचारीलाई प्रोटेक्ट गर्न लागेको स्पष्ट रूपमा देखिन्छ। त्यसैले भ्रष्टाचार नियन्त्रणमा सफल हुन सरकारको पारदर्शिता र जवाफदेहिता बढाउन के के रणनीतिहरू अपनाउने योजना छन् यो पनि बताइदिन म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सार्वजनिक सेवा प्रवाह अनियमितता र ढिला सुस्तीलाई हटाएर सरकारले प्रविधिको प्रयोग गर्ने भन्दै आइरहेको छ। तर अहिले पनि नागरिकहरूले सार्वजनिक सेवा लिन जाँदा निकै नै दुःख पाइरहेका छन्। यसरी सरकारले पटक पटक भनिरहेको काम कहिलेबाट नागरिकले महसुस गर्न पाउँछन् प्रधानमन्त्रीज्यू? धन्यवाद।
सभामुख महोदय, यो दमकमा एउटा बिजनेस कम्प्लेक्स बनेको छ। त्यस बिजनेस कम्प्लेक्सको उचाइ अलिक अल्गो छ, करिब करिब 72 मिटर जति होला। अल्गो भएको हुनाले त्यसलाई टावर भने र माथि गएर हेर्दा त टाढा टाढासम्म देखिने रहेछ भनेर भ्यू टावर पनि भने। तर त्यो बिजनेस कम्प्लेक्स हो। 5 बिघा जमिनमा त्यो टावर बनेको छ, पार्किङ आदि इत्यादिको सुविधा समेत। र त्यसमा 4वटा कि 6वटा लिफ्ट छन्। हरेक तलामा विभिन्न प्रकारका बिजनेस चल्न सक्दछन्। Hospital, 5 star hotel, IT park आदि विभिन्न कुराहरू तला तलामा बन्न सक्दछ। त्यस प्रकारको त्यो भवन बनेको छ र 10 कट्ठा, अर्थात् 10 कट्ठा भनेको 7.5 रोपनी होला सायद, 7.5 रोपनी जति जमिनमा त्यो भवन निर्माण भएको छ। यो नितान्त भ्यू टावर होइन। भ्यू टावर बनाउनलाई अरबौं खर्च कसैले गर्दैन। त्यो बिजनेस कम्प्लेक्स हो र त्यहाँका आर्थिक गतिविधि, त्यहाँको व्यापार, बिजनेस लगायतका काम कारबाहीहरूलाई अगाडि बढाउन त्यो भवनको निर्माण भएको हो। यस्तो कुराहरू हुने गर्छ। थाइल्यान्डमा के नामको टावर छ, अहिले मैले ठ्याक्क नाम बिर्सेँ। त्यो टावर बनाउँदा त्यहाँको सरकारले गाली खायो। त्यस्तै मलेसियामा ट्विन टावर बनाउँदा महाथिरले बेसरी गाली खाए, यस्ता अल्गा भवन किन चाहियो भनेर। अहिले त्यो बिजनेस सेन्टरको रूपमा भएको छ। अमेरिकाले उहिले नै दुईटा जोडेको ट्विन टावर भनिन्थ्यो, त्यस्ता टावरहरू बनाएको थियो जो वर्ल्ड ट्रेड सेन्टर भनेर बुझिन्थ्यो, ट्रेड सेन्टर। यसलाई बिजनेस कम्प्लेक्सको रूपमा जुन बनाएको छ त्यसलाई हालका लागि झापा ट्रेड सेन्टर भनेर बुझ्नु भए पनि हुन्छ। त्यस टावरको लागत रु 1 अर्ब 79 करोड 48 लाख रहेको छ। त्यो राम्ररी तयार भइसकेपछि त्यसको सञ्चालन विधि बनाएर त्यसको राष्ट्रिय र स्थानीय लाभ अनुसार त्यसलाई विधिवत सञ्चालन गरिनेछ। यसभित्र व्यापारिक पसलहरू, कार्पोरेट अफिसहरू, सेमिनार हल, प्रदर्शनी कक्ष, विभिन्न स्थानीय जातिहरूको संस्कृतिसँग सम्बन्धित सङ्ग्रहालय आदि समेत रहने भन्ने सोच बनाइएको छ। अब पछि के कसो गर्न सकिन्छ त्यो त सञ्चालनमा आउँदाखेरि, त्यो टेन्डरमा जाँदाखेरि त्यसलाई हेर्नुपर्छ के के कुरामा त्यो प्रयोग हुन्छ भन्ने कुरा।